भनिन्छ फुटबलले जात, धर्म, वर्ग केही पनि देख्दैन, तर एउटा यस्तो कन्ट्री छ जसको धर्म आफैमा फुटबल हो। Yes, I'm talking about Brazil. ब्राजिलले फुटबललाई आफ्नो रिलिजन बनाएर राखेको छ। त्यसैले पनि होला 21औं पटक विश्वकप आयोजना भइरहँदाखेरि एउटा मात्रै त्यस्तो कन्ट्री ब्राजिल बन्न पुगेको छ जसले हरेक वर्ल्ड कपमा सहभागिता जनाएको मात्र छैन, 5वटा विश्वकप हात पनि पार्न सफल भएको छ। यसै ब्राजिल यस वर्ल्ड कपको नकआउट फेजको यस खेलमा प्रतिस्पर्धा गर्दैछ मेक्सिकोसँग।
र आफ्नो छैठौँ वर्ल्ड कप जितेर कप पचाउने सुरमा पनि रहेको छ ब्राजिल। यसको बारे कुरा गर्न हामीसँग हाम्रो रेगुलर एनालिस्ट हुनुहुन्छ सञ्जीव मिश्रजी, स्वागत छ दाई।
धन्यवाद।
यो जुन एउटा कप पचाउने कल्चर भन्छ नि दाई,
कप त्यो 3 पटक जितेपछि कप पचाउने, कप आफ्नो हुन्छ भन्ने होइन, त्यो कुराहरू सुनिन्छ।
हजुर
तर अब ब्ल्याक एन्ड व्हाइटमा रेगुलेसनमा मैले त्यो कहीँ पनि देख्दिनँ होइन। त्यस कारणले यो एउटा अब फुटबलमा आउने ट्रेन्ड हो फुटबलमा, हजुर हजुर त्यो हो होइन।
हजुर हजुर, मिथ मिथ रहेछ। हजुर
अब ब्राजिलको कुरा गर्नु पर्दाखेरि फुटबल भनेपछि नै ब्राजिल हो। हेर्नुहोस्
हजुर,
ओके, सो ब्राजिल र मेक्सिकोले ग्रुप स्टेजमा ब्राजिलले दुईटा खेलमा जित हात पारेको छ, एउटा खेलमा बराबरी भएको छ भने यता मेक्सिको चाहिँ डिफेन्डिङ च्याम्पियनलाई पराजित गरेर आएको छ होइन। यो दुईटा बिचको खेलबाट चाहिँ हामीले यो गेममा चाहिँ के एक्सपेक्टेसन राख्न सकिन्छ?
सोनिका, ब्राजिल साउथ अमेरिकन कन्ट्री होइन, साउथ अमेरिकाबाट रिप्रेजेन्ट गरेको छ भने मेक्सिको नर्थ एन्ड सेन्ट्रल अमेरिकाको होइन। र यो 21औँ विश्वकपमा ब्राजिलले आफ्नो समूहमा पहिलो म्याचमा स्विजरल्यान्डसँग 1-0को अग्रता हुँदाखेरि 1-1को बराबरी भएको थियो।
बराबरी भयो।
त्यसपछि दोस्रो म्याचमा कोस्टारिकालाई जित्न, कोस्टारिका पनि नर्थ एन्ड सेन्ट्रल अमेरिकाको हो, नाभासको उत्कृष्ट प्रदर्शन हुँदाखेरि कोस्टारिकालाई जित्न 2-0ले जित्यो, तर मुस्किल परेको थियो। र तेस्रो म्याच ब्राजिल फेरि जित्न सफल भएको थियो होइन। र ब्राजिल तेस्रो म्याच जित्दाखेरि ब्राजिलको यस्तो एउटा फर्ममा आएको जस्तो अनुभूति चाहिँ हुन्छ होइन। ब्राजिलको कन्फिडेन्स लेभल र ब्राजिलको जुन फुटबलमा ब्राजिलको जुन फ्लो छ होइन, त्यो फ्लो चाहिँ फर्किया जस्तो अनुभूति चाहिँ भएको छ।
कन्फिडेन्स लेभल पनि बढेको।
र हुनसक्छ ब्राजिल गत विश्वकपको एउटा म्याचले चाहिँ ब्राजिललाई असर पार्या हुनसक्छ। मनोवैज्ञानिक तौरले पनि ब्राजिलले एउटा अनुशासनिक तौर डिसिप्लिन वाइज गेम चाहिँ खेल्न पुगेको छ हेर्नुहोस्। किनभने एकदम फ्री भएर खेल्दाखेरि आफ्नो पोस्टमा केही भइहाल्ला कि भन्ने हिसाबले त्यो 7-1को जुन जर्मनीसँगको हार छ त्यो धेरै त्यो हारलाई मनन गरेर फुटबलमा चाहिँ होइन हरेक अपोनेन्टलाई चाहिँ सही किसिमले चाहिँ रेस्पेक्ट गर्नुपर्छ, त्यसबाट नै सही नतिजा निस्किन्छ भन्ने कुरामा ब्राजिल चाहिँ आएको छ। र अर्कोतिर मेक्सिको कुरा गर्नुहुन्छ भने मेक्सिकोले पहिलो म्याच गत विश्वकपको च्याम्पियन जर्मनीसँग खेलेको थियो होइन।
च्याम्पियनलाई जितेर।
च्याम्पियन जर्मनीलाई 1-0को जुन अपसेट गर्न one of the biggest upset हो यो विश्वकपको होइन, त्यो गर्न मेक्सिको सफल भएको थियो। जर्मनीले धेरैभन्दा धेरै प्रेसर दिएको थियो, तर काउन्टर एट्याकमा मेक्सिकोले जुन गोल गर्यो, नियर जस्तो गोलकिपरलाई चाहिँ जुन बिट गरेर गोल गर्यो, फर्स्ट बारमा गोल गर्यो, त्यसले मेक्सिको कन्फिडेन्स चाहिँ बढेको छ हेर्नुहोस्। र दोस्रो म्याचमा साउथ कोरियालाई 2-1ले पराजित गर्यो र तेस्रो म्याचमा आइपुग्दा अलमोस्ट क्वालिफाइड हुने कन्डिसनमा थियो, तर तेस्रो म्याच स्विडेनसँग हार्न पुग्यो होइन। त्यस कारणले गर्दाखेरि एउटाको अन्तिम म्याचसम्म, अन्तिम म्याच पहिलो म्याच बराबरी भएर दोस्रो म्याच र तेस्रो म्याच जितेको छ भने अर्कोतिर पहिलो दुईवटा म्याच जित्ने टोली तेस्रो म्याच गएर स्विडेनसँग पराजित भएको छ मेक्सिको होइन। र यहाँनिर हामी ब्राजिलसँग खेल्दा सधैँ स्विडेन मेक्सिकोले के याद गर्नु, ब्राजिल र मेक्सिको भने चाहिँ एकदम फ्यामिलियर टिम हो। यिनीहरू बिचमा धेरै अन्तर्राष्ट्रिय फ्रेन्डली म्याचहरू, कन्फेडरेसन यो कोपा अमेरिकनमा यिनीहरूमा धेरै भेट भएको छ होइन। त्यसरी एक अर्कोको यिनीहरूले चाहिँ के कस्तो छ भन्ने कुरामा सबै बुझ्या हुन्छ र खेल्न त। तर तैपनि विश्व फुटबलमा नै ब्राजिलसँग खेल्दाखेरि चाहिँ मैले देखेको चाहिँ कस्तो कि हरेक टिमलाई एउटा प्रेसर के हो भने ब्राजिलले बल ल्याउँदाखेरि, बल चाहिँ एट्याकिङ जोनमा आउँदाखेरि, विपक्षीको पोस्टमा आउँदाखेरि एक किसिमको थ्रेट हुन्छ कि त्यो अर्को किसिमले अर्को टोलीले मैले गरे पाएको छैन, देखाएको छुइनँ कि त। र ब्राजिलले बल ल्याउँदाखेरि, बल पोस्टमा ल्याउँदाखेरि जुन गोल हुन्छ कि भन्ने एउटा आशंका हुन्छ। अर्को धेरैभन्दा धेरै अर्को उत्कृष्ट विश्वमा उत्कृष्ट टोलीहरूले पनि विपक्षीको जोनमा फुटबल खेल्दा पनि गोल कति बेला भनेर पर्खिन भयो। तर ब्राजिलको हरेक एट्याक, हरेक मुभहरू चाहिँ एक किसिमको थ्रेट हुन्छ होइन। त्यो डरलाई कतिसम्म चाहिँ बियर गर्छ, कतिसम्म चाहिँ सामना गर्छ, कतिसम्म मेक्सिकोले आफूले सम्हालेर जर्मनीलाई जस्तो एट्याक गर्न सक्छ, त्यसमा डिपेन्ड हुन्छ।
अब मेक्सिकोकै खेलको कुरा गर्दाखेरि पनि मेक्सिको खेल जुन जर्मनीसँग थियो, अलिकति डिरेक्ट अप्रोच, जुन मेक्सिको एउटा सायद ट्रेडमार्क फुटबल पनि रहेको छ, विङबाट बल क्रस नगरिकन डिरेक्ट अप्रोचमा लगेर गोल हान्ने र हर्नान्डेज जस्ता प्लेयर, कार्लो भेला जस्ता प्लेयरहरू अलिकति they have come out of age जस्तो लागेन दाइलाई?
खासै त्यस्तो देखिएको छैन। भेला र हर्नान्डिज यिनीहरूले चाहिँ उत्कृष्टै फर्ममा देखाएको छु मैले होइन। त्यसकारण त्यो सँगसँगै मेक्सिको एउटा ट्रेडमार्क कस्तो कि तपाईँको गोलकिपर सधैँ राम्रो हुन्छ।
हजुर,
ओचुवा अहिले पनि मेक्सिकनसँग एकदम राम्रो उत्कृष्ट गोलकिपर छ
गत वर्ल्ड कपमा जुन ठाउँमा छोडेका थिए, यसपालिको वर्ल्ड कपमा त्यही ठाउँबाट उहाँले आफ्नो फर्म पिक गरेका छन्।
एकदमै। र गत विश्वकपमा पनि ब्राजिल र मेक्सिको एउटा समूहमा थियो र बराबरी भएको थियो,
हजुर,
ग्रुप स्टेजमा बराबरीमा
ग्रुप स्टेजमा बराबरी भएको थियो। त्यस कारणले पनि यो म्याच चाहिँ अब रमाइलो हुन पुग्छ, हेर्नु एकदम रोमाञ्चक म्याच हुन पुग्छ। तर यो ब्राजिलमा जसरी गत वर्षको गत विश्वकपको संस्करणमा चाहिँ ब्राजिल नेमारको जुन एक किसिमको नेमारको त्यो थियो, यसपालि चाहिँ नेमारको भनौँ नेमारको नामबाट मात्र होइन कि टोटालिटीमा ब्राजिल चाहिँ समग्र टिममा चाहिँ उत्कृष्ट देखिएको छ टिमवर्कमा।
एउटा टिम भएको छ। जस्तो हामी अब ब्राजिलको फरवर्डकै कुरा गर्नु पर्दाखेरि पनि ग्याब्रियल जिसस जस्तो खेलाडी छ, कन्टिनो अगाडि कन्टिनो जस्तो खेलाडी छ, त्यस्तै गरी अब विलियनले पनि अगाडि आएर खेलिराखेको हुन्छ होइन।
हजुर,
कतिको स्ट्रङ छ यो नेमारमा मात्र डिपेन्ड नभइराख्दाखेरिको Brazilian team as a team फरवर्डमा कतिको स्ट्रङ लाग्छ यहाँलाई अहिलेको टिम चाहिँ?
मैले भने नि ब्राजिलको जुन ब्राजिलले जुन किसिमले बल विपक्षीको एरियामा जाँदाखेरि सधैँ गोलको थ्रेट भइरहेको हुन्छ, त्यस कारणले म एकदम उत्कृष्टै देख्छु। र अर्को फाइदा के छ भने ब्राजिललाई अहिले पनि नेमार एउटा बिग क्लब र राम्रो पैसामा गएको, संसारमा एकदम नाम भएको र फेमस प्लेयर भएकोले नेमारको छ, नेमारसँग खेल्न पर्छ भन्ने एउटा विपक्षीलाई भइरहेको हुन्छ। त्यो हुँदाखेरि हामीले देख्छौँ कि ग्रुप स्टेजमा पनि नेमारलाई मार्किङ गरेर नेमारसँग धेरै हुँदाखेरि
कन्टिन्यूले गोल गरिराख्यो।
कोन्टिनोले जुन गोल गर्न पाइरहेको छ, जेससले खेल्न पाइरहेछ। त्यस कारणले पनि ब्राजिललाई त्यो तालमेलको जुन त्यो कोअर्डिनेसन, फरवर्डको कोअर्डिनेसन छ, त्यसको फाइदा पुगिरहेछ।
र ब्राजिलको चाहिँ अब म अलिकति इतिहासको कुरा गर्न चाहन्छु, धेरै टाढा पनि नजाउँ, we not going to 1930 होइन, तर ब्राजिलले ल 94देखिकै कुरा गरौँ, जब 94मा फेरि आफ्नो तेस्रो वर्ल्ड कप जित्यो, डुङ्गा, रोमारियो जस्ता खेलाडीहरू, एउटा कम्प्लिट टिम जुन ब्राजिल थियो, 98मा झन्डै जितेको थियो। अब त्यो पनि धेरै हाम्रो दर्शकलाई थाहा छ कि छैन होला, रोनाल्डो नजारियो दिल्लीमा, पुरानो रोनाल्डो भन्छौँ हामी, ब्राजिलियन रोनाल्डो भन्छौँ, उहाँ चाहिँ वर्ल्ड कप फाइनलको अघिल्लो दिन फेन्ट भएका थिए भन्ने न्युज पनि छ। अनि सायद त्यसको लागि हारेर 2002मा जुन एउटा टिम थियो होइन, धेरैलाई अब चाहिँ याद होला 2002 भनेपछि हाम्रो मार्कोस गोलकिपरदेखि अगाडि काफु र उहाँको छेउमा रोबर्टो कार्लोस, त्यसको अगाडि रोनाल्डिनियो, उहाँको अगाडि रिभाल्डो र स्ट्राइकमा रोनाल्डो, जुन एउटा मलाई त भन्दा नि अलिकति काँडा उम्रिन्छ यहाँ होइन, त्यो टिम वाज सच अ एउटा टिम थियो के, र सायद त्यो हेरेको भएर होला मलाई पर्सनली चाहिँ अहिलेको टिममा चाहिँ त्यो हुन्छ नि त्यो हङ्गर, त्यो अड्यासिटी छैन कि जस्तो लाग्छ कि दाइ?
त्यो गोल्डन जेनेरेसन थियो त्यति बेलाको।
ब्राजिलको कुरा गर्दा अब 1930तिर नजाउँ भन्नुभयो होइन, हवस्, तर हामी 1986मा पनि होइन जिकोको ब्राजिल होइन एकदम
हजुर, जिको, यस, हजुर
जिको हुँदाखेरिको।
जिकोको 82 86मा जिकोको ब्राजिल पनि उत्कृष्टै थियो।
हजुर
र 94को कुरा गर्दाखेरि 94को वर्ल्ड कपमा क्वालिफाइङ राउन्डमा जाँदाखेरि चाहिँ ब्राजिल चाहिँ क्वालिफाइड हुने नहुने दोधारमा थियो र क्याप्टेन राई क्याप्टेन थियो र कि अब क्वालिफाइड नहुने जस्तो छनौटबाट असफल हुने जस्तो भएपछि क्याप्टेनले छोडेपछि रोमारियो आएको हेर्नुहोस् होइन।
हजुर हजुर
र त्यो 1994 98को ब्राजिललाई म एकदमै रोबर्टो कार्लोसको ब्राजिल चाहिँ एकदम उत्कृष्ट, डुङ्गाको ब्राजिल एकदम उत्कृष्ट ब्राजिल, त्यो लेभलको टिम अझै छैन।
हजुर
तर फुटबल समयअनुसार परिवर्तन भएको छ, फुटबल खेल्ने शैली, हरेक टिमहरूको डेभलपमेन्ट स्तर सबै परिवर्तन हुँदाखेरि चाहिँ अहिले 20 वर्ष 25 वर्ष अगाडि जसरी तपाईँ हेर्नुहोस् फुटेज, 25 वर्ष 30 वर्ष अगाडि जसरी फुटबल खेल्छ र अहिले जसरी खेल्छ त्यो फरक भइसकेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि अहिलेको टिम पनि म कमजोर चाहिँ देख्दिनँ। जुन किसिमको रोबर्टो कार्लोसले लग्छ होइन, अहिले पनि लेफ्ट विङबाट त्यस किसिमकै बल गइराखेको छु हामी, ब्राजिलको लेफ्ट विङबाट लेफ्ट डिफेन्सले त्यस किसिमकै बल लगिरहेको देख्छौँ। मार्सेलो यो ब्राजिलियन विङ्गरले ब्राजिलले त्यस्तो किसिमको बल लगाएको देख्छु।
हजुर हजुर। ल एउटा मेरो एकदम डिरेक्ट क्वेसन दाइलाई होइन, do you think Brazil will win the World Cup? एकदम यस र नो, एकदम एकदम ब्लन्ट है दाइ, यो चाहिँ nothing to be you, nothing official, सोधिहाल्नु मन लाग्यो कि दाइको धारणा।
If everything going right then Brazil will win, otherwise other teams also have chance.
है है,
अदरको पनि चान्स हुन्छ। यो फुटबलमा चाहिँ होइन ठ्याक्क भन्न त सकिँदैन।
यो एकदम हजुर मिठो र डिप्लोमेटिक एन्सर आएको छ दाइबाट, बट हो ठिक कुरा हो, they have the passion to win it, के भन्छ त्यसलाई, ट्यालेन्ट पनि छ टिममा।
यही टिमले पक्कै पनि। एक्चुली 2014मा सम्झाउन चाहेँ मैले, जुन जर्मनीसँग एकदमै ह्युमिलेटिङ हार बेहोरेको थियो ब्राजिलले होइन सेमी फाइनलमा 7-1को। त्यसबाट अहिले आइपुग्दाखेरि धेरै टिममा चेन्जेस पनि छ। त्योबाट चाहिँ ब्राजिलले के सिकेको छ जस्तो लाग्छ तपाईँलाई? पाठ सिक्नुपर्ने कुरा के हो जस्तो लाग्छ यहाँलाई?
सोनिका, एउटा कुरा कस्तो कि त्यसमा धेरै वर्षपछि सन् 1922 पछि ब्राजिलले त्यस किसिमको पराजय भोग्या हो 7-1 को होइन। कसैले पनि त्यो रिजल्ट आउला भनेर एक्सपेक्ट गरेको थिएन, विश्व फुटबलमा कसैले एक्सपेक्ट गरेको थिएन।
एक्सपेक्ट।
र त्यो आइसकेपछि ब्राजिलियन फुटबलले चाहिँ अब धेरै वाद विवादहरू भयो, तर्क वितर्कहरू भयो। ब्राजिलले फुटबलको ट्रेन्ड चेन्ज गर्न पर्ने हो, युरोपियन स्टाइलमा आउन पर्ने हो कि कसरी खेल्न पर्ने, तर जसरी भए पनि आए पनि तर फिल्डमा जाँदाखेरि ब्राजिलले चाहिँ त्यो फुटबललाई चाहिँ मनन गरेर मलाई लाग्छ होइन, डिसिप्लिन भने त्यसबाट एउटै मात्र कुरा सिक्यो भने चाहिँ अपोनेन्टलाई रेस्पेक्ट गर्नुपर्छ र रेस्पेक्ट गर्दाखेरि नै सही किसिमको आफ्नो पर्फर्मेन्स हुन्छ र रिजल्ट गेट हुन्छ, प्राप्त गर्न सकिन्छ।
ओके, अहिलेको टिममा पनि अहिलेको टिमको कुरा गरौँ हामीले, अब फरवर्डको कुरा गऱ्यौँ होइन, त्यस पछाडि अब डिफेन्स लाइनमा हेर्ने हो भने पनि पहिला 2014मा ब्राजिललाई लिड क्याप्टेन्सी गरिरहेको थियागो सिल्भा सहितको टिम छ होइन, मिरान्डा अहिले अब यङ प्लेयरहरू पनि छ। यो डिफेन्स लाइन चाहिँ कस्तो पाउनुहुन्छ त अहिलेको?
थियागो सिल्भा, मिरान्डा, थियागो सिल्भा त एकदम राम्रो अनुभवी प्लेयर छ होइन, एकदम ट्यालेन्टेड प्लेयर छ। तर डिफेन्स लाइन यो स्विजरल्यान्डसँग खेल्दाखेरि स्विजरल्यान्डले जुन किसिमको पछि सेकेन्ड हाफमा प्रब्लम डिफेन्स लाइनलाई जुन प्रेसराइज गरे नि, त्यसबाट चाहिँ के देख्छु भने डिफेन्स लाइन चाहिँ होइन मोरलेस एभरेजमा छ होइन, त्यो धेरै एकदमै उत्कृष्ट होइन, अर्को टिमले पनि त्यो डिफेन्सलाई बिट गर्न चाहिँ हिम्मत गर्छ जस्तो लाग्छ।
हजुर, र हाम्रो एउटा खेलाडी सेलेक्ट भएको छैनन्, डाभिड लुइस होइन, उहाँको चाहिँ धेरै दर्शकले मलाई सोसियल मिडियामा नि सोधेको थिए कि डाभिड लुइसलाई किन नलिएको भनेर। मैले चाहिँ के भनेको थिएँ भने उहाँको अलिकति पोजिसन बाहिर खेल्ने बानी छ, उहाँ अगाडि गइदिनुहुन्छ भनेर भनेको थिएँ मैले। दाइको के धारणा छ यो बारे?
एउटा कोचको लागि चाहिँ एउटा प्लेयरको स्पोर्टिङ डिसिप्लिनको आवश्यकता हुन्छ होइन।
हजुर
त्यो कोचकोले जुन डिसिप्लिन खोजिरहेको हुन्छ, म अरू अन्य कुरामा चाहिँ स्पोर्टिङ डिसिप्लिन एउटा प्लेयरले त्यस किसिमको खेल जाँदाखेरि चाहिँ टिमलाई असर गर्न सक्छ भनेर बाहिर राख्या हुनसक्छ, म त्यो प्लेयरलाई चाहिँ राख्दा राम्रो हुन्छ भन्छु। हेर्नुहोस्,
हजुर, he had the जो हेडर गोल पनि गर्न सक्थे र फ्री किक गोल पनि गर्न सक्ने खालका खेलाडी थिए।
त्यस किसिमको ट्यालेन्ट भएको प्लेयरलाई चाहिँ होइन टिममा राख्दाखेरि टिमलाई चाहिँ बेफाइदा भन्दा पनि फाइदा धेरै हुन्छ। त्यसैले कम्तीमा पनि 23 जनाभित्र चाहिँ त्यो प्लेयर चाहिँ
हजुर, त्यही कुनै
डेभिड लुइस
अटाउन पर्छ
न कुनै गेममा चाहिँ उहाँको युज आउँथ्यो भन्ने खालको
अथवा
आउँथ्यो।
कुरा है।
हजुर,
सो अब अलिकति मेक्सिकोतिर जाउँ।
मेक्सिको कुरा गरौँ एकछिन होइन। मेक्सिकोमा अब अघि एकछिन अगाडि हर्नान्डेजको कुरा निस्कियो। हर्नान्डेजले चाहिँ he is playing the key role हुन्छ नि, एउटा टिमलाई आवश्यक पर्ने एउटा त्यो की खेलाडीको रूपमा चाहिँ मेक्सिको हर्नान्डेजले फर्स्ट म्याचबाटै खेलिराखेका छन् होइन। कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ हर्नान्डेजको?
हर्नान्डेज होइन उत्कृष्ट छ हेर्नुहोस् होइन, जुन किसिमको मेक्सिकन टिमलाई टिम अनुसारको टिमलाई जुन आवश्यकता हुन्छ त्यो किसिमको भूमिकामा चाहिँ उहाँ पर्फेक्ट छ होइन, र त्यो भूमिका उहाँ पर्फेक्ट भएर अर्को त्यो खेलाडीहरूले पनि उत्कृष्ट खेल्दाखेरि चाहिँ रिजल्ट प्राप्त गर्ने हो। त्यो भूमिकामा हर्नान्डेज चाहिँ एकदम पर्फेक्ट छ र उहाँले आफ्नो रोललाई, आफ्नो जुन त्यो पोजिसनलाई चाहिँ जस्टिफाई चाहिँ गर्नुभएको छ।
ओके,
ओके, सो आजको खेलमा ब्राजिलले कुन फर्मेसन कुन खेलाडी खेलाउला र मेक्सिकोले कुन फर्मेसन कुन खेलाडी खेलाउला त हाम्रो सञ्जीव प्रिडिक्टेड 11मा?
किन खेलाउनु पर्ला पनि?
म हरेक म्याचमा प्लेयरहरू धेरै चेन्जेस गरेर जाने पक्षमा त छुइनँ होइन, कुनै पनि टिमको त्यसो गर्दा राम्रो हुन्छ जस्तो लाग्दैन। एउटा प्लेयरले एउटा लयसम्म एउटा टिमले यो प्लेयर अनुसारले केही प्लेयरमा ब्राजिलको एकजना म इन्जर्ड भन्ने सुन्छु होइन, मार्सेलो होइन,
मार्सेलो।
मार्सेलो सर्बियासँगको गेममा।
यदि मार्सेलो इन्जर्ड भयो भने त्यसको ठाउँमा भरपाई गर्न, त्यसको ठाउँमा कम्पेन्सेट गर्न चाहिँ अलिक गाह्रो पर्ला होइन।
हजुर
मार्सेलो एकदमै उत्कृष्ट त्यो जुन स्विपरको किसिमले लेफ्ट विङबाट पनि बललाई क्रसेस बलहरू लग्ने, भित्र पेनिट्रेसन पनि गर्ने, त्यो पोजिसन भयो भने चाहिँ त्यसकोमा मात्र चेन्ज होला होइन। अन्य पोजिसनहरूमा स्विजरल्यान्डसँगको जुन पोजिसनहरू खेलेको छ होइन, मलाई लाग्छ ब्राजिलले सकेसम्म लाइनअप चेन्ज गर्दैन, त्यही लाइनअप खेल्छ। हेर्नुहोस्,
Talking about Hernandez,
हजुर, र यता मेक्सिको
मेक्सिकोले पनि झन्डै झन्डै उस्तै त्यो यो हर्नान्डेज, भेला, कार्लोस भेलाहरू राखेर त्यही लाइनअप खेल्छ, खासै परिवर्तन गर्दैन, कसैको पनि दोहोरो पहेँलो कार्ड पनि छैन, केही पनि छैन। त्यसैले एउटा प्लेयरले लिग स्टेजबाट जुन लय समाएर आइसकेको हुन्छ, लयमा आउँछ होइन, त्यो प्लेयरलाई चेन्ज गरेर अर्को प्लेयर राख्दाखेरि टिमको कोर्डिनेसनमा चाहिँ केही न केही कमजोरीहरू भइरहेको हुन्छ। त्यस कारणले सायद इन्जुरी नभइकन चाहिँ धेरै टिमले चाहिँ खेलाडी परिवर्तन, यदि फ्रान्ससँग जस्तो चाहिँ धेरै अप्सन छ भने चाहिँ होइन केही चेन्ज गर्ला, नभए स्क्वाडको डेप्थ छ भने चाहिँ अदरवाइज होइन टिमले चाहिँ सकेसम्म चेन्ज गर्दैन।
यो ब्राजिलको कुरा गर्दै गर्दाखेरि मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ टिटेको प्रभाव कतिको देख्नुहुन्छ अहिलेको टिममा, कतिको भूमिका खेल्न सक्छ जस्तो लाग्छ? हुन त कोचको अभियसली सबै टिममा भूमिका रहन्छ नै, टिटेको प्रभाव कतिको देख्नु भएको छ तपाईँले अहिले?
कोचको भूमिका
प्रभाव कस्तो देख्नु भएको छ तपाईँले अहिले तिनवटा गेम हेरिसक्दाखेरि चाहिँ ब्राजिलको गेममा?
एउटा फुटबल टिममा एउटा कोचको प्रभाव त एकदम ठुलो हुन्छ हेर्नुहोस् होइन, कोचको प्रभाव। त्यस कारणले गर्दाखेरि तर कोचले सिकाएको अनुसारले कति खेल्छ भन्ने कुरा हुन्छ प्लेयरले होइन। मैले एउटा अनुसन्धानले त के देखाएको छ भने कोचले सिकाएको कुराको 30% मात्र प्लेयरले भित्र इम्प्लिमेन्ट गर्न सक्यो भने they can get 100% result के। त्यो साउन्ड हुन्छ, त्यो माहौल हुन्छ। त्यस कारणले गर्दाखेरि होइन कोचलाई र सक्सेस हुनको लागि चाहिँ म के भन्छु भने कोचलाई फलो गर्न आवश्यकता छ।
अलराइट, ब्राजिल र मेक्सिको बीचको यो खेलमा तपाईँको प्रेडिक्सन के छ? हामीले केहीसँग सोधेका छौँ, ब्राजिल फ्यान, मेक्सिको फ्यान केही हुनुहुन्छ, हामीले सोधेका छौँ। Let's see उहाँहरूको प्रेडिक्सन के छ, त्यसपछि हामी पनि प्रेडिक्ट गर्नेछौँ।
ब्राजिलले जित्छ जस्तो लाग्छ मलाई। ब्राजिलले 2 गोल हान्छ होला सायद, मेक्सिको 0।
मेरो विचारमा ब्राजिलले जित्छ, 2-1 हुन्छ होला।
I think Mexico will win 2-1.
ब्राजिलले 2-1।
मलाई चाहिँ ब्राजिलले जित्छ जस्तो लाग्छ, गोल अलमोस्ट 2-3।
एनिवे ब्राजिलले जित्ला 3-1।
ब्राजिल नै भन्छु, 2-1 को अन्तर।
ब्राजिल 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 2-0।
आज पनि निकै नै रमाइलो प्रिडिक्सन्स आएको छ, रमाइलो लाग्छ यस्तो मान्छेको अनएक्सपेक्टेड प्रिडिक्सन हेर्न। धेरैले ब्राजिल भनेका छन् भने कोही कोहीले मेक्सिको पनि भनेका छन्। इन्ट्रेस्टिङ हुन्छ गेम भनेको, जहिले अनप्रिडिक्टेबल हुन्छ, केही पनि हुनसक्छ। र अब टाइम भएको छ हाम्रो सञ्जीवजीको प्रिडिक्सन थाहा पाउने। के छ त दाइ, स्कोर लाइन के होला, कसले जित्ला?
साउथ अमेरिका र नर्थ अमेरिका खेल्दाखेरि फुटबलको हिस्ट्रीले होइन, अब जियोग्राफी डिफ्रेन्ट भयो भने हिस्ट्रीले साउथ अमेरिकै राम्रो भएको कारणले म त साउथ अमेरिकन टिमको पक्षमा छु। ब्राजिल will win.
हजुर,
गोल
2-0।
2-0 for Brazil. Abbas?
I think Brazil will score 2. Neymar on the score sheet this time. तर एक गोल चाहिँ मेक्सिकोले हान्छ, looking at the form at the World Cup. र मैले भने जुन प्लेयरहरू अलिक मच्योर भएको छन् लास्ट टाइम भन्दा, एउटा मिक्सचर छ ओल्ड एज र यङ प्लेयरहरूको। सो एक गोल म मेक्सिकोको लागि दिन चाहन्छु।
मेक्सिकोको लागि दिन चाहनुहुन्छ।
सोनिकाको के छ त?
मेरो पनि अलिकति तपाईँसँग सहमत छु, तपाईँहरू दुवैजनासँग भनौँ। अब ब्राजिलले नै जित्छ भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ, तर अभियसली मेक्सिको र ब्राजिलको खेल चाहिँ कहिले पनि सहज भएको छैन कुनै पनि दुवै टिमलाई। जित चाहिँ ब्राजिलको पक्षमा आउँछ, गोल पनि यो खेलमा गोल पनि मजाले हुन्छ जस्तो लाग्छ मलाई है। त्यो भएर चाहिँ
7-1 हुन्छ कि क्या हो? By the way, she is a supporter of Brazil, त्यही भएर अलिकति मुखमा मुस्कान पनि हुन्छ सोनिकाको ब्राजिलको कुरा गर्दाखेरि।
सपोर्टर भन्दा पनि अलिकति अब ब्राजिलको खेल मनपर्छ, सबै टिमको मनपर्छ, त्यसमा पनि ब्राजिल अलिकति ज्यादा अफेक्सन चाहिँ यता ब्राजिलतिर भएको कारणले गर्दाखेरि पनि I want Brazil to win पनि भनौँ र जित्छ जस्तो पनि लाग्छ।
धेरै मनपर्छ।
I think 3-1 for Brazil. I want Coutinho, Neymar and even Willian to score.
All right, that was our prediction र we've come to the end of today's episode. तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र प्रेडिक्सन गर्न मन छ भने हाम्रो फेसबुकको पेज नागरिक नेटवर्कमा you can go and leave your predictions there. Comment बक्समा, युट्युबमा पनि गर्न सक्नुहुन्छ। We hope you guys had fun. Thank you Sanjeev दाई
Thank you.
Thank you so much.
आजको लागि पनि।
Thank you Sonika.
And with this we come to the end. Subscribe गर्नुहोस् हाम्रो च्यानललाई, फेसबुकमा लाइक गर्नुहोस्। We'll see you next day. Bye.
Bye bye.